अब बिहे गर्ने भन्दैछन् होइन, अब म त लैजाउँ भनेको खोइ मान्दैनन् र त।
हो र तपाईँलाई
अँ, जाम भरेको पत्याउनु नै भएन र त।
मैले त पताइसकेको थिएँ नि, अब के गर्नु।
अँ।
ए हेर्दै हेर्दैन भन्छन् अनि मैले त हेरिरहेको छु नि आँखा आँखामा पनि। छोरी जन्मा जन्मा त्यो आमाले हेर्ने त्यसलाई हेर्दै हेर्दैन अनि रुइरहेको छ।
बाउले हेरेर होला नि त।
अनि बाउले त मजाले हेरिदिइरहेको छ नि, बाउ काम गर्नु जान्छ, पैसा ल्याउँछ, बिस्कुट ल्याउँछ, के ल्याउँछ, लिचु जुस ल्याउँछ।
अनि बाउ काम गर्नु जानुहुन्छ भने अनि घरमा सानो नानी चाहिँ कसले हेर्छ?
हो अनि ए बाउले हेर्छ, अर्को बाउले, म बाउले होइन, अर्को बाउ चाहिँ मेरो बाउ चाहिँ घरको बाउ।
अँ। अँ, बुझ्दिनँ।
गल्ती मेरो छैन आज
उता हात पक्रेर नाच्नु,
अँ, हात पक्रेर
ढिलो हुडमा कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोड।
म
भरे अब गल्ती मेरो छैन गीतको, अब केटीले गाउनु पर्ने हो होइन, र म पनि गाइदिन्थेँ होइन।
होइन, केटाले गाउँछ होला।
केटाले फर्स्ट गाउँछ अनि केटीले पनि गाउनु पर्यो नि त,
मलाई आउँदैन नि त।
अनि आउनु पर्यो नि त नि, नआइकन त्यत्तिकै हुन्छ नि त नि, कस्तै त्यसरी नि हौ।
कसरी? कसरी?
भूपेन्द्र दाइले त उहीकोले पनि बिहे गर्ने भनेर भन्दै थियो, अब लानै पर्ने भयो त मोडल केटी बुनुलाई भनेर हिरोनीलाई। हिरो त म हो नि, फेरि खाँटी हिरो हुन्छ नि।
अँ, बुनु पनि भन्नुहुन्छ नि, घर पनि लाने भन्नुहुन्छ त।
अनि म त अनि अब लाने नि त नि, अब बुढी भन्नु त, बुढी भन्नु भने त झन् मान्छेहरू हाँस्यो। के बोल्नौ नानी ए दिल छैन बसमा, तिमीले नजरैमा तिमीले अधरैमा म अब आँखैले थुल्न थाले नि, के बोल्नौ नानी। कस्तो छ?
उता हेरेर कस्तो लाग्यो कला?
म फेरि फिदा हुन्छु।
फिदा, म त्यस्तो फिदा बनाएर राख्दिनँ नि त, म त गुराँसको फुल सजाए जस्तो गरेर राख्दिनँ। आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब म कराउँछु, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न।
अलिक नजिक हुनुपर्छ। यति राम्री भेटेपछि अङ्कलमा बाबामा भन्दा
त्यस्तै गीत छ त अनि के गर्नु त मैले पनि, गीतै त्यस्तो छ कि छैन भन्नुहोस् त।
तपाईँ पनि अब तपाईँको।
मैले भनिहालेँ त, दुईवटा छोरा छोरी बनाउने अनि त्यहाँदेखि नबनाउने, अन्दासाथ बसी बसी खाने, छोरालाई विदेश उडाउने, आफू बसी बसी खाने, कति राम्रो रोमान्टिक छ नि यहाँ त। आमा नमस्ते भन्दै आउँदा त विदेशबाट त कति होला त, आमाको त मन त नि यस्तो हुन्छ होला।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा तपाईँहरूले नै रुचाउनु भएको चुप्पी डन भनेर चिनिनुहुन्छ र यज्ञबहादुर कटवाल हुनुहुन्छ। त्यसै गरी नव मोडल पनि हुनुहुन्छ। विशेष गरेर यो भेट चाहिँ आज विनोद खम्बु जो गायक हुनुहुन्छ उहाँको गीत झन्झन खायो झन्झन मिठो बोलको अफिसियल म्युजिक भिडियो बन्दैछ र यसै बिचमा हामीले उहाँहरूलाई राखेर यो कुराकानी गरिरहेका छौँ। पक्कै पनि यो तपाईँलाई देख्दा पनि आज अचम्म लागिरहेको होला, फरक लुक्समा हुनुहुन्छ चुप्पी डन। त्यसै गरी अब यता मोडल पनि हुनुहुन्छ। के छ चुप्पी डन, कस्तो भइरहेछ आज?
अनि धन्यवाद, नमस्ते। अहिले राम्रै भइरहेछन्।
राम्रो भइरहेछ।
हजुर,
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी लिम्बू।
तपाईँको चाहिँ आज अब चुप्पी डनसँग भेट भएको छ, सँगै काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
अँ, राम्रै भइरहेको छ अहिले, रमाइलो भइरहेको छ।
चुप्पी डनलाई यति राम्री मोडलसँग काम गर्दा कस्तो भइरहेछ,
मलाई पनि राम्रै छ।
के भन्न चाहनुहुन्छ?
के भन्नु र के नभन्ने, अब राम्रै छ भन्नुपर्छ नि।
उता हेरेर भनिदिनुहोस् न।
अब राम्रै छ नि। अब बिहे गर्ने भन्दैछन् होइन, अब म त लैजाउँ भनेको खोइ मान्दैनन् र त।
मन पर्यो हो र तपाईँलाई
अँ, जाम भरेको पत्याउनु नै भएन र त।
मैले त पताइसकेको थिएँ नि, अब के गर्नु।
अँ।
ए हेर्दै हेर्दैन भन्छन् अनि मैले त हेरिरहेको छु नि आँखा आँखामा पनि,
प्रेम प्रस्ताव राख्नुहोस् न।
यसो गरेर
कसरी हेर्नुभएको अरे?
यसो गरेर गाडीमा त्यही पनि कारमा आउँदाखेरि यसो गर्दै हेर्दै।
मलाई हेर्दै हेर्दैन, मसित बोल्दै बोल्दैन भन्छन्। भूपेन्द्र दाईलाई चाहिँ फेरि भूपेन्द्र दाईले चाहिँ बिहे गर्ने यो बुढीलाई भन्छ कि हेर्दै हेर्दैन मलाई त त्यो दाईले त भन्छ।
यो आज अनि के को ड्रेस हो यो चाहिँ खास? दौरा सुरुवाल लाउनु भएको छ,
यो भनेको म्युजिक भिडियोको एउटा गानामा चाहिँ रोल गर्नु पऱ्यो भनेर चाहिँ दौरा सुरुवाल लगाइएको हो।
दौरा सुरुवाल लाएर।
हजुर, अब अनि जे होस् राम्रो होस् भन्ने
योभन्दा अगाडि त यसरी प्रस्तुत हुनुभएको थिएन नि त होइन?
होइन। म घरमा पनि छ दौरा सुरुवाल। म त दौरा सुरुवाल त अब कता कता जाँदा मात्रै लाउने हो नि त। यो घर बस्दा त जस्तो पाए त्यस्तो लाउँदा नि भइहाल्छ।
तपाईँलाई उहाँ चाहिँ मन पर्यो कि परेन?
अब टाढो टाढो जाँदाखेरि त दौरा सुरुवाल ढाका टोपी लाएर गयो भने केटीहरू मक्कै भइहाल्छ, त्यस्तो छ है फेरि।
तपाईँ चाहिँ मक्ख हुनुभएको छ कि छैन?
देख्ने बित्तिकै।
होइन,
ओके।
देख्ने बित्तिकै रिसाएको जस्तै हुन्छ कि क्या हो। एकछिनमा चाहिँ फेरि राम्रै बोल्छन्, एकछिनमा फेरि एकोहोरो भइरहेको छन्, के हो यो?
कसलाई?
मन परेर, मन परेर।
होइन होला, होइन होला, खै म त होइन जस्तो लाग्छ।
ओ
अनि एकोहोरो मात्रै भनिरहेको छन्। भूपेन्द्र दाईले बोलाउँदा पनि कानमा ठेडी घुसाइरहेको हुँदो रहेछ इयरफोनको, अनि कहाँ सुन्छन्।
अब तपाईँ होइन धेरै म्युजिक भिडियोहरूमा पनि गरिसक्नुभयो होइन, त्यस्तै गरेर अब टेलिसिरियल मेरी बासे पनि खेलिसक्नुभयो, आज पनि गर्दै हुनुहुन्छ। कस्तो भइरहेको छ आज चाहिँ?
आज राम्रै छ, राम्रै भइरहेछ।
आज राम्रै भइरहेछ।
र अब भूपेन्द्र दाईको घरमा चाहिँ नि उडुस र मच्छरको चाहिँ खानी नै रहेछ के, यता पल्ट्यो हुँदैन उता पल्ट्यो हुँदैन, लास्टमा गुटु मुटु भएर सुत्नु पर्यो।
आज पनि तपाईँको तर्साउने रोल हो कि?
भित्र फेनमा सुत्ने मान्छेहरूलाई त अन्धार सुतिरहेको छैन, म चाहिँ छटपटेको छटपटै छटपटे। जिन्दगी त घरमा त कहिले नजानु भयो। आम्मामामामा जस्तो मच्छर हो, यता पनि टोक्छ उता पनि टोक्छ, कता टोकाउनु।
कस्तो लाग्यो त उहाँ चाहिँ बिहे गर्ने हो?
फेरि बिहे त गर्नु हुँदैन अहिले नै, पछि गर्नुपर्छ के, अझै हिट हुनुपर्छ नि। अनि त्यतिखेर चाहिँ केटीहरू त लाइन लागिहाल्छ नि।
अनि अघि मन पर्यो भनेको होइन?
मन पऱ्यो त भनेको नि, खोइ मान्दै मान्दैन जाने, के गर्नु।
एकचोटि भन्नुहोस् न त कसरी तपाईँले I love you भन्नुहोस्, के भन्नुहोस्, उता हेरेर भन्नुहोस् न,
म त भन्दिनँ नि, यताबाट भनौँ भने म भनिदिइहाल्छु जवाब,
तपाईँले भन्नुपर्ने।
म त भनिहाल्छु नि।
भनेन म त जवाब दिइहाल्छु फेरि। मान्छे हाँस्ने जवाब त फेरि
होइन, मैले हिजो भनेको थिएन र,
कहाँ भनेको थियो त,
अब बिर्सिनु भएछ।
कहिले हो आफूले भनेकै छैन। फेरि यो दारी जस्तै राम्रो छ त्यस्तै मान्छे पनि राम्रो हुनु नि। भन्यो भन्छ मलाई ढाँटिहाल्छ, हुनै पर्दैन फेरि।
तपाईँलाई पनि लिम्बू भाषा बोल्न आउँछ? अघि बोल्दै हुनुहुन्थ्यो त।
होइन हौ, त्यो त एउटा कताबाट सिकेछ हौ, आताङमै हो सेवा र इन्जे भन्ने चाहिँ।
के भनेको यो चाहिँ?
ए उसलाई चाहिँ कहाँ जाने, इधर आऊ इधर भनेको क्या, आताङमै हो सेवा भनेको, भात खाइसक्यो भनेको क्या, बुझ्नुभयो नि अब त।
के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ? तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, अहिले यता घरमा हुनुहुन्छ, सुटिङमा हुनुहुन्छ, अरू बेला के गर्नुहुन्छ?
म चाहिँ अब अरू बेला त म त्यस्तै अब घरमा अब होइन, अब बाउ एक्लै छन्, अब घरमा त अब बस्नै पऱ्यो, अब बाउहरू कता कता डुल्छन्, कोही जग्गा हेर्नु भनेर जान्छन् होइन। र आफूले घरको काम चाहिँ सबै गर्नुपर्छ।
अनि बाउको लागि साथी बुहारी नलग्ने त
भाइले भने अब भाइले भनेको चाहिँ होइन, भाइ आउँछ विदेशबाट आयो, लास्टमा घरमा बस्ने एकछिन पनि छैन, साथीभाइको लैलामा होइन, कुन दिन कुटाइ खान्छ के हुन्छ होइन, त्यतिखेर मात्रै चेत्छ कि अनि अहिले चेत्दैन। मैले भनेको मानेको छैन होइन, र मैले भनेको कतिको पुग्दैन रहेछ त्यतिखेर थाहा भइहालिन्छ नि।
होइन? अब यति राम्रो मान्छे भेट्दाखेरि तपाईँ घर चाहिँ लाने कि नलाने त?
अरू अब घर त लाने नि, खोइ लु भनिदिनु त लु, तपाईँले बोटाइदिनु त लु।
ल, हिजो तपाईँकै घरमा आएको त नि, राख्नु भएन त।
अनि खोइ त नि, मैले त बस्नु त भनेको छ नि त, हो नि, मैले त बस्ने भनेको थिएँ नि, तपाईँहरू हिँडिहाल्नुभयो
अह, तपाईँले कहाँ बस्नु भन्नुभयो र?
त्यहीँनिर नि,
भन्नु भएन,
चक्लेट हातमा दिँदाखेरि नि हो।
चक्लेट मात्रै दिनुभयो, राख्नु भएन।
अरे होइन ल,
तपाईँ अब आज यसरी सुटिङमा हुनुहुन्छ होइन, रमाइलो भइरहेको छ नि?
रमाइलो भइरहेछ। र अलिकति मलाई चाहिँ केमा दुःख मन लाग्यो भने सुत्नु चाहिँ पाइएन, त्यति नै मात्रै। सुत्नु भने फेरि गुट्टु मुटु भएर सुत्नुपर्छ, सास फेर्ने ठाउँ कहीँबाट हुँदैन।
लिम्बूलाई नि धेरै आज अरू अरू कुरा भन्दा पनि यति राम्रो मोडलसँग राखेर अन्तर्वार्ता गर्दाखेरि उहाँको बारेमा तारिफ गर्नु पर्यो नि त तपाईँले। कस्तो लाग्यो उहाँ हेर्दा?
अब लक्ष्मी है, अनि लक्ष्मी बुनुलाई त दामी लाग्छ नि त नि, लक्ष्मी पूजा गरिरहनुपर्छ, दान पो पाइने रहेछ त, त्यस्तो पो छ त। आम्मामामा।
बहिनी हो?
हिरो नि हो नि।
ए अहिले बहिनी भन्नुभएको होइन?
होइन होइन, अब दाजु भन्छ त, म पनि बहिनी भनिदिएको नि।
अह, मैले कहिले दाइ भनेर।
ओ मानेन अरे फेरि त्यो भिडियोमा हेराइदिउँ।
अँ, हुन्छ।
तपाईँले चाहिँ इकुलाई पहिले भेट्नुभएको थियो कि थिएन?
अह, छैन, पहिले फर्स्ट टाइम हो।
फर्स्ट टाइम भेटेको।
अँ।
कस्तो लाग्यो उहाँ?
अँ, धेरै फनी फनी गर्नुहुन्छ, राम्रै हुनुहुन्छ, रमाइलो हुनुहुन्छ।
तपाईँसँग बिहे गर्ने भन्दै हुनुहुन्छ।
अँ, लानु भयो भने जानु पर्यो।
जाउँ न त नि, सुटिङ सकेको बेलामा भोलिपल्ट उडाइदिइहाल्ने हो नि म त।
अँ।
घरमा पनि चाहिरहेको, घरमा लाने नि, कहाँ लाने, किन कराउँछन् हौ?
कहाँ उडाउने, लिएर कहाँ जाने? घरमा अनि बुवालाई कराउनुहुन्न?
अनि तर पाल्नु सक्नुहुन्छ र?
यति राम्रो बुहारी ल्याइदिएको बेला पनि कराउँछन्।
पाल्नु सक्नुहुन्छ र?
ए पाल्नु,
अँ।
छोरी मान्छे 5जना आए पनि पालिदिन्छु म त, त्यस्तो छ मेरो।
अँ।
एकजनालाई त झन् आरामले बसी बसी काम गरेर नि, त्यत्तिकै बसी बसी बिहे गरेपछि त काम गर्नु परेन, कता लेबर काम लाग्नु पऱ्यो, कता के मिस्त्री काम लाग्नु पऱ्यो, त्यत्तिकै बसेर त कहाँ हुन्छ त नि।
के गरेर पाल्नुहुन्छ अनि? फिल्म खेलेर पाल्ने हो कि?
फिल्म त अनि फिल्म खेलेर पालिहालिन्छ नि त्यो त,
तपाईँले सोध्नुहोस् न त उहाँलाई के के सोध्नु मन छ।
होइन?
अँ, होस्, भरे लजाउनुहुन्छ होला।
लजाउनुहुन्न, सोध्नु न।
के लजाउनु हो, आफू पनि लजायो भने म फेरि त्यतिखेर भन्न जान्छु नि।
होस्।
हेलो भनौँ भनौँ भन्दा भयो, जे भन्नुहुन्छ म त सबै गरिदिने हो नि।
होइन, होस्।
त्यो मान्छेलाई त
उहाँको कला हेर्नुभएको छ?
कला छैन, देखाउनु भएको हुनुहुन्न।
ठिक छ, आज कला चाहिँ देखाइदिनुहोस् न।
हेऱ्यो हेऱ्यो ए हेऱ्यो टाउकोमा
कला तपाईँको टोपी एकैछिन खोल्नु पर्यो, अब जादु देखाउनु पर्ने भयो तपाईँले। ठिक छ, उहाँलाई जादु देखाइदिनुहोस्।
बुझे, अहिले सुन्नु नि बुझेको छैन अनि यहाँ अनि त्यत्रो इन्टरभ्यू गर्छन्,
ल ल ल, बुझ्नु भएको छैन एकचोटि। ल एकचोटि जादु देखाइदिनुहोस् न त।
भन्नु नि तपाईँले भन्नुपर्छ न,
टाउको छोइदिनु सक्नुहुन्छ उहाँको?
हुन्छ।
टम गर्दै
खोइ त अनि अरू त तर्सिनु भएको थियो, उहाँ तर्सिनु भएन नि त।
तर्स्यो नि, झसङ्गै भइहाल्यो नि त।
म तर्सिँदैन।
तपाईँको जिब्रो पनि छोइदिनुहोस् न त अब उता हेरेर। कस्तो लाग्यो कला?
म फेरि फिदा हुन्छु।
फिदा म त्यस्तो फिदा बनाएर राख्दिनँ नि त, म त गुराँसको फुल सजाए जस्तो गरेर राख्दिनँ।
भरे फेरि बिहे गरे पछाडि राति उठ्दाखेरि यस्तो गरिदिनु भने त तर्सिनु होला नि त उहाँ।
कहाँ त्यो त्यसरी बुढीलाई गर्ने हो त नि, अरूलाई पो गर्ने हो त। बुढीलाई गरेर त देशभर लड्यो भने त फेरि आफूले हेल्प पुऱ्याएर पुगाउनु पर्छ।
अरू अरू के के कुरा हो उहाँसँग सोध्नुहोस् न त, अनि बिहे गर्ने भन्नुहुन्छ खोइ त अनि बा सुटिङ गर्दा गर्दै मन मिल्ने हो।
अब त्यो त अब
यति राम्रो केटी कहाँ पाउनुहुन्छ तपाईँले?
यति राम्रो पाउनु त विश्वभरिमा कत्रो छ, कति छ नि केटी नै मात्रै त नाति त नि। अब म केटी नै नपाए पनि अरू केटी त पाइन्छ नि त हौ यो संसारमा।
केही कुरा त सोध्नुहोस् बा, मिलिहाल्छ।
मिल्ने त मिलिहाल्छ जस्तो छ है कुराकानीमा। अब अहिले भरे ए गर्लफ्रेन्ड ए फोन रातैभरि गरेको गरेको बोलेको बोलेको गर्छ क्या अनि
बोयफ्रेन्ड छ कि छैन सोध्नुहोस्, घर कहाँ हो सोध्नुहोस्। तपाईँ रातभरि फोनमा बोल्नुभयो,
म हेलो कि हेलो गरिरहेको हुन्छ कोठामा।
होइन, तपाईँ ढाँट्नुहुन्छ हो?
म झार्दिनँ त, म त सत्य कुरो बोल्छु होइन।
होइन, ढाँट्दै हुनुहुन्छ।
सोध न त बोयफ्रेन्ड छ कि छैन इकु,
होइन अब फोनमा चाहिँ बोलिरहेको देखेको होइन, अब त्यो ढाँट्यो भनिरहेछन् होइन, अब ढाँट्यो भन्नेलाई म ढाँट्यो भनिदिने हो नि।
एकचोटि सोधी त हेर बा छैन।
फोन त बोलेको हो नि भित्र कोठामा
होइन, अब आफ्नो मान्छे हुन्छ होइन?
रुममा होइन। अब आफ्नो मान्छे हो कि को हो, अब गर्लफ्रेन्ड हो कि को हो, मलाई त के थाहा त नि। अब फोनमा त बोल्नु त बोलेको हो नि।
होइन, आफ्नो मान्छे हुन्छ, बोल्नु त पर्यो नि।
खोइ म त आफ्नो मान्छेसँग पनि म त बोल्दिनँ, म त लक लगाएर राखिदिन्छु।
अँ, मोबाइलै फ्याँक्नुहुन्छ नि, कहाँबाट हुन्छ?
हो नि त नि, मोबाइल त फ्याँकिहालिन्छ नि, कतिवटा फ्याँकिन्छ, कतिवटा आउँछ, कतिवटा जान्छ, त्यस्तो भइहाल्छ नि। मान्छेको नि अब जन्मिँदैखेरि अब बाँच्छ भनेर
इकुले एकचोटि प्रेम प्रस्ताव राख न, कसरी राख्छ? यसो I love you भनेर कसरी भन्छ इकुले भन्दा? उता हेरेर भन्दै उता
म त अनि भनिदिइहाल्छु नि, लजाइहाल्छ होला र म त फेरि I love you भनेर भनिदिनु पर्छ नि, I love you भनिदिनु क्या त फेरि।
उता हेरेर भन्नु पर्यो नि त, उता हेरेर
ए तपाईँ हेरेर, तपाईँलाई नहेरी ए ल।
भन त, भन इकुलाई एकचोटि।
I love you अरे।
ए अरे अरे
अरे चाहिँ किन भनेको? अरे होइन, अरे नभनिकन भन्नु।
होइन नि, अब मैले त्यसो भने हँसाउनु परेन। तपाईँ के हाँस्नु भएन? अनि त्यो मान्छेले भिडियो हेरेर यस्तो मान्छे त हाँस्दैन, त्यस्तो मान्छे रहेछ।
एकचोटि साँच्चीकै भन न त, भिडियोको लागि होइन। मन चाहिँ पऱ्यो।
लक्ष्मी पुग्नु तपाईँलाई I love you भयो, चित्त बुझ्यो।
धन्यवाद।
धन्यवाद, धानको भात खाइराख्नु।
अरू के के सोध्नु मन छ? केही नसोध्ने, यति राम्रो केटी भेट्दा नि तिमी बोल्नै लजाउँदो रहेछ इकु। अनि
ए म लजाउनु हो, तपाईँ पो लजाउनु हुँदैछ देखेर। मलाई देख्ने बित्तिकै त झन्डै ढल्नु भएछ, अनि माथिबाट निक्लिने बित्तिकै टाढो माथिबाट आम्मा म गरिहाल्नुहुन्छ।
अब यो त तपाईँको पहिलो होला होइन सम्भवतः, कस्तो भइरहेछ सुटिङ चाहिँ इकुसँग? अब विनोद दाईहरू पनि हुनुहुन्छ होइन?
रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ, राम्रै भइरहेको छ।
तपाईँ अब उसँग उसले चाहिँ अब होइन तपाईँको रातभरिको फोन कल नै सुनेछन्।
सुनिहाल्छ नि मोबाइल बजेपछि।
होइन अब आफ्नो मान्छे हुन्छ घरतिर साथी।
होइन, अब आफ्नो मान्छे त होला नि, अब फोन त
राति फोन गर्ने कस्तो खालको आफ्नो मान्छे होइन? राति
त्यही पनि 10 बजे हो कि 11 बजेको थियो होला हौ। त्यत्रो राति फोन आउँछ त अनि आफ्नो मान्छेले गरेर त। हाम्रो पनि त छ नि आफ्नो मान्छे, हाम्रो पनि मोबाइल बोकिरहेको छ, कोही फोनै आउँदैन। हामीले गऱ्यौँ भने मात्रै फोन आउने हो, नभए आउँदैन।
होइन तपाईँ झुक्किनु भएको होला।
होइन, म त कहाँ झुकिन्छु,
म प्र्याक्टिस गर्दै थिएँ, तपाईँ झुक्किनु भयो होला।
प्याटी गरेको होइन कि हेलो गरेर बोलेको छु। को यतापट्टि कोठामा अब सफा गर है, त्यहाँ सुत्ने रुम छ कोठा भन कि राखीमा यति प्याचै प्याचमा राखिरहेको रहेछ।
घरमा फोन गरेर भन्ने हो अब लक्ष्मी बुहारी लिएर आउने भनेर।
होइन, अब भन्नुपर्छ नि बिस्तारै।
तपाईँको त अनि पहिले अरू अरू पनि गर्लफ्रेन्ड थियो त होइन?
त्यहाँ गर्लफ्रेन्ड त कति छ नि, अब तपाईँले पनि बिच्काइदिनु भयो एउटा, अर्को पनि बिच्काइदिनु भयो तपाईँले नै, दुईवटा केटी बिच्काइदिनु भयो।
मैले चाहिँ कसरी
म त लगिदिन्थेँ नि, के गर्नु, तपाईँले नै गरेर हो, किशोर श्रेष्ठ दाइले गरेर।
अनि म मान्दिनँ थिएँ नि त, नि तपाईँ अगाडिदेखि त्यस्तो हुनुहुँदो रहेछ।
कहाँ म त्यस्तो हुनुहुँदो रहेछ, म जस्तो इमान्दार केटो त पाउनु त यो धरतीमा भेट्दैन त, हो नि।
भयो है त, नत्र त नजाने हो।
उसको फेरि आफ्नै गीत पनि छ नि, तपाईँले सुन्नुभएको छ गीत?
छैन मैले सुने।
अब गीत पनि सुनाइदिनु।
होइन, गीत पनि सुनाइदिनु, गीत त अनि फेरि मकै पर्ला नि त नि। ल
मकै त पार्ने हो त।
सुन्ने हो त, ल है त, अब सुनाइदिन्छु नि त।
हुन्छ
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब म कराउँछु, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न।
अलिक नजिक हुनुपर्छ। यति राम्री भेटेपछि अङ्कलमा बाबामा भन्दा
त्यस्तै गीत छ त अनि के गर्नु त मैले पनि? गीतै त्यस्तो छ कि छैन भन्नुहोस् त, गीतै त्यस्तो।
तपाईँ पनि अब तपाईँ पनि गाइदिनुहोस् अब।
होस्, बरु ढल्नुहुन्छ।
अब सुशील छेत्रीको पुरानो गीत सुनेको छैन होला, ए दिल भन्ने
यो पनि सुनाउनु नि त ल, सुनाउनु नि त ल।
यो
अलिक उहाँलाई अलिक नजिक राखेर गाउनु।
होइन, म अर्कै सुनाइदिन्छु मलाई आएको गाना। के बोल्नौ नानी ए दिल छैन बसमा, तिमीले नजरैमा तिमीले अधरैमा, म अब आँखैले थुल्न थाले नि, के बोल्नौ नानी। कस्तो छ गीत यो?
यो चाहिँ कुन फिल्मको गीत?
सुशील छेत्रीको यो सही गेट, सही गेट, सही गेट,
शहीद गेट।
सही गेट हो, फिल्मको पुरानो गाना हो के, फिल्मै पुरानो छ नि त अनि।
त्यही त, शहीद गेट। तपाईँले आफ्नो हिरोइनलाई नचाउन सक्नुहुन्छ त?
ए नजाउनु, अब हामी चाहिँ दुईजना त नाचेको हिजो पनि।
ल नाच्नुहोस् न ल, हामी हेर्छौँ ल।
ए नाच्नै लजाउँछ नि हो।
लजाउनुहुन्छ तपाईँ?
तपाईँ लजाउनुहुन्छ होला।
ए मैले नै फला खुवाइदिइसकेको छु, के को तपाईँले अनि आफूले अनि
ल दुईजना नाच्नुहोस् त अहिले गीतमा।
गल्ती मेरो छैन मा, यता आएर गाउनै आउँदैन, के गर्नु त अनि।
होस्
नाच्ने हो नि
केटीको गाना गाउनु आएको भए त दामी हुन्छ नि यो गीत पनि।
तपाईँले गाउने हो, उहाँले नाच्ने हो कि दुईजना? तपाईँ गाउँदै नाच्ने, उहाँ पनि नाच्ने हो कि?
म त फेरि अब के गर्नु, नाच्नु होइन।
तपाईँलाई लाज लागेको?
कहाँ लाज, म केटी हो र म लाज मान्छु?
तपाईँ नाच्नुहुन्छ?
नाच्छन् अहिले, नाच्नु त हुन्छ भन्छन् नि, नाचेको अरे कमरै हल्लाउनु आउँदैन, के गर्नु?
ल हेरौँ त दुईजना नाच्नु त, ल कति, ल हेरौँ त, हेरौँ ल, ल दुईजना नाच्नु।
मलाई त कहाँ सक्छ त नि, मलाई त सक्दै सक्दैन नि। खोइ न त नि, उठ्दैन नि
उठ्नु भयो त नि, ल
म त उठिहाल्छु नि त नि।
ल ल एक्सनमा
मेरो त झिल्के झिल्के भाइ हो, म त झिल्के भाइ।
ल हिरोइनलाई हात पक्रेर घुमाउनु पर्यो नि त, हो नाच्नु पर्यो।
हामी झिल्के भाइ के काम
ल बादल
होइन, हामी झिल्के भाइ हो त, झिल्के भाइ।
ल
अब गल्ती मेरो छैन गीतको, अब केटीले गाउनु पर्ने हो होइन, र म पनि गाइदिन्थेँ होइन।
होइन केटाले गाउँछ होला,
केटाले फर्स्टै गाउँछ अनि केटीले पनि गाउनु पर्यो नि त,
मलाई आउँदैन नि त।
अनि आउनु पर्यो नि त नि, नआइकन त्यत्तिकै हुन्छ नि त नि।
कसरी कसरी?
कस्तै त्यसरी नि हौ, राम्रो यति राम्री भएर पनि एउटा गीत पनि गाउन आएन भने कसरी चाहिँ त हिट हुन्छ त गीत?
ल अनि तपाईँले नै भन्नुभएको नै यो गीत भनेर।
अनि त म यो गीत हो नि, अब म त गल्ती मेरो छैन भन्दै म नाच्छु। अनि केटीको गाना आएपछि त केटीले पनि नै त गाउनु पऱ्यो नि, अनि गाउनै आउँदैन भन्छ नि त, के भने हामी।
ल 1 2 3 ल ल ल इकु 1 2 3 ल गाउने ल।
ल गाउनु।
गल्ती मेरो छैन आज
उता हात पक्रेर नाच्नु,
हात पक्रेर
दिलो उडमा कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोड।
म
भरे लजा आइदेख्नु भयो सर,
गएको भनेको ल नजाऊ छोडेर भन्नु नि त नि, गएको बोलाउनु भएन त।
नजाऊ न मलाई छोडी किन्टे मारु क्यान्टे मारु क्यान्टे मायालु।
बस्नु बस्नु ल। अब
ह्याङमो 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 सुतिए ससिस्नुको झ्याङमो भने।
एकचोटि हिरोइनसँग प्लिज यार इकु, ल अलिक प्रेम प्रस्ताव राखौँ न, अलिक मजाले राखौँ त।
अनि अर्को गाना छ एउटा, त्यो गाना
इकुको इङ्ग्लिस पनि सुनाइदिनु आज,
अनि इङ्ग्लिस त अहिले सुन्यो भने फेरि फिदा भइहाल्छ नि।
अलिकति नजिक बस्दिनु,
ल मैले फिदा भनेर देखाउनु न त,
हाङको सिङ फा सा फुङ ठान ठु छु फा नानी सुन मना
अलिकति क्लोज आइदिनु, बुझ्नुभयो? अलिक नजिक आएर
कहाँ बुझ्छन्
अलिक राम्ररी भन्नु त।
तिमी मैसाको जाउँ न भनेको क्या,
अनि तपाईँको त दुईवटा गर्लफ्रेन्ड छ अरे नि त।
कहाँ त गर्लफ्रेन्ड हुन्छ त नि, त्यस्तो गर्लफ्रेन्डलाई छोडिदिइहाल्छ नि, यत्रो राम्रो मोडल केटी भेटिरहेको ठाउँमा। अनि नाकाको फुली कानैमा झुम्का नाकाको इनर।
कस्तो लागिरहेछ अहिले उहाँलाई हेर्दा?
राम्रै लागिरहेछ।
राम्रो मात्र लागेछ?
म त घरै लैजाऊ पनि भनेको नि, भूपेन्द्र दाइले त उहीकोले पनि बिहे गर्ने भनेर भन्दै थियो। अब लानै पर्ने भयो त मोडल केटी बुनुलाई भनेर हिरोनीलाई। हिरो त म हो नि, फेरि खाँटी हिरो हुन्छ नि।
अँ बुनु पनि भन्नुहुन्छ नि, घर पनि लाने भन्नुहुन्छ त।
अनि म त अनि अब लाने नि त नि, अब बुढी भन्नु त, बुढी भन्नु भने त झन् मान्छेहरू हाँस्या।
अनि बहिनीलाई बे गर्छ त? अनि बहिनी भनेर बे गर्छ त?
मेरो मम्मी हो नि, मम्मीलाई बिहे गर्नु पर्यो नि।
अब के भन्ने इकु, अन्तिममा छौँ हामी।
अन्तिममा के भन्ने भने अब अन्तिममा जतिजनाले देश विदेशबाट हेरिरहनु भएको छ, चुप्पी डन भन्ने भाइलाई त चिनिराख्नु पनि भएको छ होला। र चुप्पी डन भाइ चाहिँ अलिकति गरिब छ र तपाईँहरूले जति अब हामीले जति भिडियो बनाउँदै हाल्छौँ तपाईँहरूले सहयोग गरिसक्नु भएको छैन र तपाईँहरूले सहयोग जुटाउनु भयो भने हामीलाई पनि अलिक केही हुन्छ कि र तपाईँहरूलाई पनि अलिकति केही हुन्छ कि भन्ने हामीलाई लाग्छ। र तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। त्यति नै मात्रै भन्न चाहन्छु। हस्, धन्यवाद।
अनि यति राम्री बहिनीको बारेमा खोइ बोलेको त अनि?
बोल्नु त बोलिहालिन्छ नि। देश विदेशमा रहने दाजु दिदी बहिनीहरूले र एउटा पास्टरको मोडल केटी थियो र इटलीमा बस्ने रहेछ त्यो मोडल केटी होइन। अब चुप्पी डनले पो उडाउन आँटेको छ है फेरि। चुप्पी डनको चाहिँ हेरिराख्नु होला भिडियो र तपाईँहरूले हाँसाएर मार्नुहुन्छ, हामीले हाँसाएर मारिदिन्छौँ हामी, त्यस्तो खालको भिडियो बनाउँछौँ नि हामी। र तपाईँहरूले सहयोग गर्नुभयो भने हामी त्योभन्दा राम्रो राम्रो फिल्म बनाएर हिँड्छौँ रे, चुप्पी डनको फिल्म।
तपाईँलाई घुम्न चाहिँ कहाँ कहाँ मन छ अरे?
ए घुम्न त अब पोखरा, इलाम, त्यहाँबाट यता
अब फेरि
पनियाम, धरान त झन् यति एक्स्ट्रा दामी छ कि ठाउँ।
उहाँलाई भेट्नु पाउनु भयो भने कहाँ लिएर जानुहुन्छ घुमाउनु?
म त पोखरा लाने हो नि घुमाउनु, पोखरा राम्रो ठाउँ छ। अनि त्यहाँ त अनि म दामी हुन्छ नि त फेरि हो। म यता गयो साथी नै, उता गयो साथी नै, यता गयो रुममा पनि।
जाउँ भन्नु न त अनि अब
अनि जाउँ भन्नु त कति भन्नु, अब यो सुटिङ सकोस् न, म त्यतिखेर उता घर लाँदाखेरि म लगिहाल्ने हो भूपेन्द्र दाईलाई भनेर सेटिङ मिलाइहेरी पारिदिने हो क्या।
तपाईँलाई सेटिङ मिलाउने भन्दैछ नि।
अनि भूपेन्द्र दाईले त सेटिङ मिलाइदिइहाल्छ नि मलाई।
अब मन जित्नु सक्नुभयो भने जाउँ न त, सुन बेचेर भए पनि पोखरा।
हुन्छ, म त चाँदी नै बेचिहाल्छु नि, बालाको चाँदी नै। भएन भने मोबाइलै बेचिदिनु पऱ्यो भनेको मोबाइलै माथि राखिरहेको रहेछ क्या।
उहाँसँग सुनै सुन्छ, त्यही सुन बेच्दा भइहाल्यो नि।
यो सुन होइन क्या, यो ग्यारेन्टी हो। सुन भनेर यसलाई के भन्छ? सुन भनेको त कस्तोलाई भन्छ थाहा छ? देख्नु भएको छ?
कसैलाई भन्छ
नाकको फुली लाउने के छ सुन होइन?
यो पनि सुन हो, हेर्नु त छुइहाल्नु,
होटल यो ग्यारेन्टी हो, ग्यारेन्टी। यसलाई भन्छ ग्यारेन्टी। हामीले पनि के अरे दोकानमा गएर बुझिसकेको मान्छे हो क्या।
ग्यारेन्टी हो।
Guarantee guarantee. यसलाई बेच्दा पनि त्यति पैसा आउँदैन, किन्यो भने महँगो परिहाल्छ। बेच्यो भने त्यो भने ए हुनु सुन।
सुन हो कि होइन यो कुरा त सुन पहिले।
अब तपाईँले सुन सम्झिनु भएन भने त के गर्नु र?
यो तपाईँको कानको चाहिँ सुन होला, यो चाहिँ कानको झुम्का चाहिँ सुन होइन होला, त्यो चाहिँ वारेन्टी होला, वारेन्टी ग्यारेन्टी होला।
अन्तिममा के भन्नुहुन्छ अब इकुसँग यसरी कुराकानी भयो होइन, तपाईँलाई प्रपोज पनि राखिसक्यो,
भाइरल हुने भन्दा भने चुप्पी डनसँग भिडियो इन्टरभ्यू गरेपछि त भाइरल हुने भन्दा नि हो।
अँ
आमा मलाई त कस्तो भाइरल हुने भन्दा बाफ्रे बाप जो
जिब्रो निकालेर दिउँ न त एकचोटि, जिब्रो निकालेर।
भन्छ। हिट हिट सुपर हिट। तपाईँको बिहे भयो? भयो। कतिजना नानी छ? 10 जना। होइन 10 होइन,
तपाईँ चाहिँ कतिजना नानी बनाउने?
म त नबनाउने हो, त्यति दुईवटा मात्रै बनाउने, धेरै ज्यादा बनायो भने किचिङ किचिङ मात्रै सुन्नुपर्छ बाबुआमाले। दुईवटा चाहिँ छोरा र छोरी चाहिँ पाउनु परेछ कि।
सोध्नुहोस् त उहाँलाई चाहिँ कतिजना बनाउने
अब उता त तपाईँ आफै सोच्नु न,
सोध्नुहोस् न। अनि तपाईँ मन पराउनुहुन्छ?
होइन म त मन पराउँछु नि।
सोध्नुहोस् त।
ल भन्नुहोस् त,
अब त्यो त तपाईँको भन्नु नमिल्ने।
भन्नु मिल्छ नि, किन नमिल्ने?
होस्, अब तपाईँले नै भन्नु।
मैले नै हो नि, अब मैले भनिहालेँ त दुईवटा छोरा छोरी बनाउने अनि त्यहाँदेखि नबनाउने, अन्दासाथ बसी बसी खाने, छोरालाई विदेश उडाउने, आफू बसी बसी खाने, कति राम्रो रोमान्टिक छ नि यहाँ त। आमा नमस्ते भन्दै आउँदा त विदेशबाट त कति होला त, आमाको त मन त नि यस्तो हुन्छ होला।
भन्नु त दुइटा हो,
दुइटा मात्रै?
धेरै बनायो भने कि आमालाई पनि कुट्छ बाउलाई पनि कुट्छ अरे क्या, थाहा छैन।
बाउमा धेरै बनाउने सोचमा हुनुहुन्छ
धेरै कहाँ बनाउँछन् हौ, दुईवटा छोराछोरी भएपछि काम पुगिहाल्छ नि, एउटा छोराले नै काम पुगाइदिइहाल्छ झन्। अनि
हो?
रुँदाखेरि हग्दाखेरि धुनेको स्याहार्नेको त्यही बाउ हो।
को बाउ हो?
आमाले त कहाँ स्याहार्नु सक्छ त, आमा त रुयो भने त भागिहाल्छ कतातिर, अनि रुइराख्नु दिइराख्छन्।
कसरी बाउले चाहिँ गर्छ?
अहिलेको त्यस्तो जमाना छ है, छोरा जन्म जन्म लास्टमा त्यो ए छोरी जन्म जन्म त्यो आमाले हेर्ने त्यसलाई हेर्दै हेर्दैन, अनि रुइराख्छ।
त्यही र त आमालाई सम्झेर रुनु। बाउले हेरेर होला नि त।
अनि बाउले त मजाले हेरिदिइरहेछ नि, बाउ काम गर्नु जान्छ, पैसा ल्याउँछ, बिस्कुट ल्याउँछ, के ल्याउँछ, लिचु जुस ल्याउँछ हो।
अनि बाउ काम गर्नु जानुहुन्छ भने अनि घरमा सानो नानी चाहिँ कसले हेर्छ?
अनि ए बाउले हेर्छ, अर्को बाउले, म बाउले होइन, अर्को बाउ क्या, मेरो बाउ चाहिँ घरको बाउ।
त्यही त।
अर्को बाउले हेर्छ।
अब म काममा गएपछि त अनि अब नानी रोएपछि त अनि बाउले हेर्दैन त। बाप रे बाप, कस्तरी बलेको छ नि किशोर दाई पनि।
अनि अब दुईजनाको सबै कुरा मिलिसकेको छ त नि, नानी दुईटा बनाउने, पोखरा जाने।
खोइ लाने नि, प्लेनमा लाने हो नि पोखरा पनि, बिहे गरियो भने।
कहाँबाट? विराटनगरबाट?
अनि विराटनगरबाट त छिटो पुगाइहाल्छ पोखरा, गाडीमा गयो भने 2 दिन 3 दिनमा पुगाउँछ नि, कहाँ रहेछ
होइन होइन, साइकलमा जाने।
उहाँको चाहिँ कुरा सुन्नु न,
साइकल होइन। म त के अरे त्यो एउटा त्यो हुन्छ नि, के भन्छ त्यो घोडा, साइकल पनि होइन घोडा हुन्छ नि, घोडामा अगाडि राख्दै म पछाडि हुने, अनि घुटुक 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 पार्दै उडाएर हिँड्दा कति मजा हुन्छ साइकल भन्दा, साइकललाई पेल्नु त पर्छ।
उहाँको चाहिँ कुरा सुनौँ न त, उहाँले चाहिँ कतिजना नानी बनाउने?
त्यसलाई पेल्नै पर्दैन, हुट हुट हट गरेर बुडुक बुडुक।
हुन्छ ल,